एउटै करेन्टले जस्तै बत्ती बाल्नु पर्यो, बत्तीमा प्रकाश दियो, पंखा चलायो, हावा दियो, अहिले यसमा जोडिदिँदा यहाँ आवाज दियो भने त्यही करेन्टलाई फ्रिजमा जोडिदिँदा चिसो बनाइदिन्छ, अनि गएर हिटरमा जोडिदिँदा तातो बनाइदिन्छ। त्यो चिसो बनाउने करेन्ट र तातो बनाउने करेन्ट अलग हो र? होइन नि। करेन्ट एउटै हो, शक्ति एउटै हो, तर जहाँ चिसो बनाउने आवश्यकता थियो त्यहाँ चिसो रूपमा प्रकट भइदियो, जहाँ तातो बनाउने आवश्यकता थियो त्यहाँ तातो रूपमा प्रकट भइदियो, जहाँ ठुलो आवाजको आवश्यकता थियो यहाँ माइकमा आएर प्रकट भइदियो, जहाँ प्रकाशको आवश्यकता थियो त्यहाँ बल्बको रूपमा, बत्तीको रूपमा, त्यो प्रकाशको रूपमा प्रकटित भइदियो। आखिरी तत्त्वतः के रहेछ? करेन्ट एउटै रहेछ, मेन पावर एउटै रहेछ। एउटै मेन पावरबाट अनेक कार्य अनेक रूपमा गरे जस्तै त्यो परमात्माले पनि एउटै हो, केन्द्रबिन्दु एउटै हो, परमतत्व एउटै हो। हामीहरूले राम भने पनि, कृष्ण भने पनि, विष्णु भने पनि, शिव भने पनि, गणेश भने पनि, दुर्गा भने पनि, सूर्य भने पनि हरेक नामले पुकार्न सक्छौँ, हरेक नामले पूजा अर्चना वन्दना गर्न सक्छौँ, तर जुन जुन रूपले पूजा गरे पनि पूजा कसको हुने रहेछ? उही परमात्माको हुने रहेछ। त्यो परमात्मा भनेको के रहेछ? शिव तत्व रहेछ। त्यही शिव तत्वले नै अनेक रूप धारण गर्दो रहेछ भन्ने कुरा हामीहरूले पहिलो र दोस्रो दिनको कथामा पनि श्रवण गरेका थियौँ भक्त सज्जन। त त्यो शिव तत्व, त्यही शिव तत्वलाई जान्न सकियो भने, त्यही शिव तत्वलाई मान्न सकियो, बुझ्न सकियो भने र त्यो शिव तत्वको उपासना गर्नाले के हुन्छ भक्त सज्जन? बोट बिरुवाको फेदमा जरामा पानी हालिदियो भनेदेखि त्यो जरामा हालेको पानी त्यो बोट बिरुवाको पत्ता पत्ताले भेट्छ कि भेट्दैन? जरामा हालेको पानी, जरामा हालेको मलले त्यो बोट बुटाको रुखका टुप्पासम्मका पत्ता पत्ताहरू हरिया हरिया भरिला हुन्छन् भने जस्तै भगवान शिवको पूजा आराधना वन्दना गरियो भने सम्झनुहोस् सबै देवी देवताको पूजा आराधना वन्दना भयो। भगवान शिवलाई हर हर गरेर जल अर्पण गर्दा, जल चढाउँदा सबै देवी देवतालाई जल चढाइयो। भगवान शिवलाई दुध चढाउँदा सबै देवी देवतालाई दुध चढाइयो। भगवान शिवको पूजा आराधना वन्दनाबाट सबै देवताको पूजा भयो। ती आराध्य देव, ती देवता भनेका देवताका पनि देवता, सकल देवताहरूका पनि देवता। त्यसकारण के भनियो? शिवो गुरु शिवो देव शिवो बन्धु शरीरिणाम शिव आत्मा शिवो जीवो शिवादन्यन्य किञ्चन। गुरु भन्नु तत्व, गुरुमा भएको जुन गुरु तत्व हो, गुरुमा भएको गुरु स्वभाव हो, त्यो तत्व भनेको पनि भगवान शिव नै हो। देवता भन्नु कुनै पनि देवता भन्नु मान्नु त्यो पनि शिव नै हो। अनि गएर यो जीवको, यो शरीरको बन्धु बान्धव इष्टमित्र जे जति भने पनि त्यही शिव नै हो। मैले दोस्रो दिनको कथामा भनेको थिएँ नि यहाँहरूलाई कि त्यही एउटा व्यक्तिलाई कसैले बाबा भनेर पुकार्यो, कसैले छोरा भनेर पुकार्यो, कसैले दाई भन्यो, कसैले भाइ भन्यो, कसैले मामा, कसैले भान्जा। एउटै व्यक्ति हो, एउटै शरीर हो, तर त्यो एउटै शरीरलाई धेरै नामले, धेरै नाताले पुकारेको छ कि छैन? त त्यो धेरै नाताले पुकारेको किन रहेछ भन्ने कुरामा तपाईँहरूलाई उदाहरण सहित मैले अस्ति बताएको थिएँ कि जुन कुनै एउटा व्यक्ति परदेशमा गएका, आउँदै गर्दा घरमा पिताजीको देहावसान भयो। आधा घन्टा पछाडि, देहावसान भएको आधा घन्टा पछाडि ती व्यक्ति घरमा आएर अब ती रुन लागे, भगवान आधा घन्टा अगाडि ल्याइदिएको भएदेखि, आधा घन्टा अगाडि म घरमा आइपुग्न पाएको भएदेखि, अथवा आधा घन्टासम्म पिताजीको सास रोकिदिएका भए, प्राण रोकिदिएका भए, पिताजीको देहावसान नभइदिएका भए मैले पिताजीलाई भेट्न पाउने रहेछु। आधा घन्टा ढिलो हुनाले मैले पिताजीलाई भेट्न पाइनँ भनेर रोइरहेको छ। त्यही पिताजीको शरीरलाई झम्टेर रोइरहेको छ, झम्टेको छ शरीरलाई, पिताजीको शरीरलाई भनिरहेको छ के पिताजीलाई भेट्न पाइनँ भनेपछि पिताजी कसलाई भनेको रहेछ त भन्दा शिवो बन्धु शरीरिणाम, त्यो प्रमाण दिनुभयो। के त भन्दा बन्धु भनेको नाल नाता कुल कुटुम्ब जति पनि हामी नाता जोड्छौँ त्यो नाता भनेको के हो त भन्दा त्यही शिव हो। त्यो शिव तत्त्व जबसम्म यो शरीरमा रहन्छ, प्राण रूपमा रहन्छ, आत्माका रूपमा रहन्छ र त्यति बेलासम्मका लागि यो शरीर धेरैका लागि धेरै नाताले पुकारिन्छ। अनि गएर जुन दिनमा त्यो शिव तत्त्व आत्मा रूप यो शरीरबाट निस्किएर जान्छ, निस्किएर गइसकेपछि यो कसैको पनि हुँदैन, केही नाता पनि हुँदैन, सबैले यसलाई लासको संज्ञाले हेर्ने गर्दछन्। सच्चिदानन्द भगवानको। त्यसकारण त्यो शिव नै के हो त भन्दा यी शरीरधारीहरूको आत्मा रूप शिव बसेका हुनाले एउटै आत्मा सबैका शरीरभित्रमा रहेको त्यो परमात्मा एउटै भएका हुनाले बाहिरको कोही पनि छैन, सबै बन्धु हो, सबै बान्धव हो। यस कारणले अजात शत्रु हो भनिन्छ। के अजात शत्रु? कसैलाई पनि शत्रु नमान, शत्रु नठान, किनभने त्यो भित्र बसेको आफूभित्र जुन परमात्मा छ त्यो अर्को भित्र पनि त्यही परमात्मा हो। हामीभित्र जुन परमात्मा छ सकल जीव जन्तुमा बस्ने पनि त्यही परमात्मा हो। त्यस कारणले त्यो शरीरलाई मारेर खाएर यो शरीरलाई नपोस, शास्त्रले यो भन्छ भक्त सज्जन। त्यो शरीरभित्र जसलाई हामी मार्दैछौँ, जसलाई हामी खाँदैछौँ, त्यो शरीरभित्र पनि त्यही परमात्मा बस्ने हो जुन परमात्मा हामीभित्र बसेको छ। त्यसकारण हामी त बन्धुबान्धव जस्तो व्यवहार गर्नुपर्दछ, त्यसलाई मार्नु हुँदैन। शिवो बन्धु शरीरिणाम शिवात्मा शिवो जीव शिवादन्यन्न किञ्चन। यत्र तत्र सर्वत्र जति पनि प्राणीहरू रहेका छन् ती सकल प्राणी मात्रका हृदयमा आत्मा रूपले बसेका भगवान शिव भएका हुनाले र त्यो शिवभन्दा अर्को तत्त्व केही पनि छैन, कोही पनि छैन, शिव नै सर्वोपरि हो भनेर यस्ता प्रकारले शास्त्रहरूले भगवान शिवको दिव्य चरित्रलाई गान गरेका हुन्छन्। भक्त सज्जन, भगवान शिव आशुतोष हुनुहुन्छ। क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा क्षणे क्षणे, क्षण क्षणमा रिसाउने पनि, क्षण क्षणमा प्रसन्न भएर भक्तलाई मनवाञ्छित कामना परिपूर्ण गरिदिने पनि भगवान शिवका यस्ता दिव्य गुणहरू रहेका छन्। र भक्त सज्जन, यतिखेर भगवान शिवका दिव्य चरित्र गाथा, भगवान शिवको दिव्य लीला, भगवानका गुणगानहरू हामीहरूले श्रवण गर्दैछौँ। साम्ब सदाशिव देवको।